हामीले त माया मारेर मयुरीमा सारेका थियौँ, डाक्टरले पनि माया मार्नु भएको थियो भन्नुभएको थियो।
एकदम। हजुर हजुर।
आज मैले सुनेको एउटा खुसी खबर, तपाईँ दसैँमा घर जाँदै हुनुहुन्छ अरे। जुन ठाउँबाट माया मारेर काठमाडौँ आउनुभयो त्यही ठाउँमा जाँदै हुनुहुन्छ, कस्तो लागेको छ?
सुरुमा र अहिले त सपना जस्तै लाग्छ पुरै। छाला र हड्डी मात्रै थियो। अब घरमा कुलपूजा थियो त्यो साल हाम्रो सबैजना, फेरि हाम्रो थानी घर हो कि कुल घर हो, अनि कुल घरमा केही भयो भने त फेरि कुलपूजा पनि गर्न मिल्दो रहेछ नि त। अनि सबैजनाले दाजुभाइले पनि कि अब भाइलाई नभने पनि बुवा मम्मीलाई नभने नि हामीसँग चाहिँ कुरा गर्ने के अहिले त कुलपूजा गर्न हुन्न, हामी त पाठा बेच्यौँ, यसो गऱ्यौँ, अनिता बाँच्दिनँ, अनिताको त बाँच्ने चान्स भन्ने छैन, छाँट छैन, आज भेटेर आयौँ, आज मेडिकल कलेज गयौँ, यस्तो गयौँ, यसरी गयौँ। त्यही भन्दा नि सबैजनाले भन्ने हामी त बेच्यौँ, अब अहिले चाहिँ कुलपूजा गर्न पाइन्न भन्ने।
ए भन्नाले जुन दिदी बिरामी हुने वर्ष कुलपूजा थियो, उहाँ बित्नुहुन्छ भनेर तपाईँको दाजुभाइले सबै पाठा बेच्नुभयो।
हाम्रो हजुर पाठा बेच्नुभयो।
दर्शकवृन्द नमस्कार, मेरो नाम मोहन बस्नेत हो, तपाईँ नेपाल अपडेट हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, पछिल्लो समय तपाईँ सबैले असाध्यै मन पराउनु भएको जोडी ब्रेन ह्यामरेज भएर लामो समयदेखि हस्पिटलमा थला पर्नु भएको अनिता खड्का र उहाँको श्रीमान, जुन सबैले ट्याग दिनुभएको छ महान श्रीमान विनोद खड्कालाई भेट्न हामी ग्वार्खोमा आएका छौँ। पछिल्लो अवस्था के छ हामी बुझ्नेछौँ। नमस्ते
नमस्ते।
दिदी। नमस्ते दिदी।
हस्, धन्यवाद, नमस्ते,
नमस्ते। नमस्ते।
धन्यवाद भन।
सन्चै हुनुहुन्छ?
सन्चै छौ? बोल न बोल।
ठिक छ, म दिदीतिर जान्छु। कस्तो छ अनिता दिदीको पछिल्लो अवस्था?
पछिल्लो अवस्था चाहिँ क्रमिक रूपमा सुधार हुँदै गएको छ। अरू त अब बिस्तारै बिस्तारै सुधार हुँदै गएको छ। अझै आफ्नो बडी चाहिँ राम्रोसँग होल्ड गर्न सक्दिनन्, हातखुट्टाहरू चल्छ बिस्तारै, तर उसलाई चलाउन जति पर्ने हो जति मनलाई त्यो गर्न चाहिँ अझै सक्ने भएको छैन। अरू चाहिँ राम्रो बिस्तारै भइसकेछ।
हामीले देख्यौँ उहाँले बस्न सक्नुभएको छ, त्यसै गरी उहाँ लात्तीले पनि लात्ती चलाउन सक्नुहुन्छ, त्यो हामी भिडियो पनि देख्यौँ।
यस्तो भयो कि उनी लामो टाइमसम्म बिस्तारामा भयो, करिब अब 30 महिना हुन थाल्यो होइन। त्यो भएर नि उनलाई चाहिँ लेजीपन बढी पनि आयो होला र चलाउन उसको दिमागमै अब चल्न हुँदैन भन्ने जस्तो सेन्स पनि आयो कि त्यस कारणले होला। उसलाई दुःख दिनुपर्छ, चिमाट्नुपर्छ, उसलाई दुःख दिनुपर्छ, उसले फेरि हात खुट्टा फाल्छ न। अब यस्तै सजिलो भएपछि गर्दैन। रातिमा पनि अब हाम्रो उसलाई थाहा छ नि त रातिमा उठ्दैन, यसो गर्दैन भन्ने उसको दिमागले भेटाइसकेको छ। अनि रातिमा आफै सिराक फाल्ने, बिस्तारै तान्ने, अनि यो हातहरूले के पुरा यस्तो राम्रोसँग मसाज गर्ने, कान छोप्ने, नाक छोप्ने, यस्तो मसार्ने पुरै गर्छ फेरि रातिमा।
ए अहिले हात पुरै चल्छ उहाँको?
चल्छ, दुइटै हात चल्छ, यो हात पनि जान्छ माथि माथि लैजाऊ यो। अनि यो पनि यस्तो पहिला पहिला यस्तो यति पनि हुने थिएन, अहिले चाहिँ यस्तो हात तन्काउँदा नि यस्तो मजाले यस्तो गरेर तन्काउँछ कि सुतेको बेलामा। यो बस्ने टाइममा चाहिँ अझै भने टोइलेट चेयरमा पनि मैले यो यसरी बसाइदिन्छु तल, मजाले दुइटै हातले समात्छ।
हजुर ठिक छ। आज त अलि राम्री देखेँ म, किनकि चुरा लाउनु भएको छ, टिका पर्नु भएको छ, लिपस्टिक लाउनु भएको छ, टिका लाउनु भएको छ।
हेर न,
थोरै खै हात चलाउनुहोस् न, खै
चलाइदियो त, बाई बाई गरिदियो त,
नमस्ते गर्नुहोस् त, खै
नमस्ते त, दर्शन गर्छ ल, दर्शन गरिदियो ल, लैजाऊ त।
दर्शन गर्नुहोस् त, दर्शन।
सुतेर चाहिँ सबै गर्न सक्छ त्यो, अब उठेर अझै बानी परेको छैन।
हजुर ए ठिक छ। अनि दाइ कति टाइम भयो यहाँ बस्न थालेको?
हामी त यो हस्पिटलमा आएको पोहोर सालको साउन 1 गते आएको, लगभग 14 महिना जति भइसक्यो हस्पिटल बसेको
हजुर
यो हस्पिटल
14 महिना।
यहाँ यो हस्पिटलमा।
ल भनेपछि 14 महिनादेखि यो होस्टेलमा हुनुहुन्छ।
यो हाम्रो अर्थ प्लास्टिक हस्पिटल।
अरू होस्टेलमा
अरू बसेको त 30 महिना
अरू यताउति 30 महिना भइसक्यो हामी हस्पिटलमै बसेको चाहिँ 30 महिना भइसक्यो लगातार।
लगातार 30 महिनादेखि हस्पिटलमै हुनुहुन्छ।
हजुर हजुर
अहिले धेरै ठिक देखेँ मैले, अहिले धेरै ठिक भइसक्नु भएको छ।
हजुर।
डाक्टरहरूले के भन्नुहुन्छ?
अब क्रमिक रूपमा अब थेरापीबाटै सुधार हुने हो, थेरापी गर्दै जानुहोस्। अब पहिलाभन्दा सुधार भइसकेको छ, त्यो भएको हुनाले अब सुधार हुने चाहिँ सम्भावना छ भन्नुभएको छ। अब यस केसलाई चाहिँ कुनै पनि डक्टरले यतिको सम्म हुन्छ भनेर भन्न सक्नुहुन्न होइन। अब थेरापीको आधारमा बिरामीलाई सुधार हुँदै गएको आधारमा यो बिरामीलाई कतिसम्म सुधार हुन्छ कि हुन्न भन्ने कुरा चाहिँ हो। उसलाई चाहिँ सुधार हुँदै गएको हुनाले डक्टरहरूले पनि अब चाहिँ अनितालाई सुधार हुन सक्छ थेरापी चाहिँ आवश्यकता छ, थेरापी चाहिँ गरिरहनुपर्छ भन्नुभएको छ।
तपाईँले के पाउनुभएको छ नि, जस्तो तपाईँ त धेरै टाइम यहाँ बस्नुहुन्न, तपाईँ भैरवा बस्नुहुन्छ, अब जस्तो 1-2 महिनामा तपाईँ आइरहनुहुन्छ टाइम टाइममा, कस्तो पाउनुहुन्छ?
हजुर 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 हजुर।
अलि ठिक भएपछि पाउनुहुन्छ कि उस्तैमा पाउनुहुन्छ?
अनि अलिअलि सुधार उनको त के हुन्छ भने आजको भोलि सुधार चाहिँ हुँदैन होइन, कि एउटा कुरा सुधार नयाँ चिज केही अलि सुधार हुनलाई पनि हप्ता 10 दिनको टाइम लाग्छ, त्यसमा चाहिँ केही न केही फरक परेको हुन्छ।
हजुर। पछिल्लो 1 महिनादेखि अहिले के सुधार पाउनुभयो तपाईँले?
अब उनले हातहरू चलाउने, बोल्नेहरू, अब खुट्टाहरू फाल्ने यताउति, अब सिराकोहरू तान्ने कुराहरू छ। अब उनको पहिलादेखि त अब सुरुमा त अब सेन्सहरू केही थिएन, अब चेमर्दा पनि थाहा नहुने होइन, अब बोलेको पनि अब थाहा हुन्थ्यो हुँदैन, अब रेस्पोन्स थिएन।
हजुर,
अहिले त बोल्नै दिँदैन।
अहिले रेस्पोन्सहरू सबै छ, पुरै मेमोरी छ पुरै होइन, एकदम स्कुल पढ्दा बच्चादेखिको मेमोरी छ कि उसको मेमोरीमा कुनै असर भएको छैन
ठिक भएको छ अहिले। तपाईँले भन्नुभएको थियो हामीलाई योभन्दा अगाडि, हामीले त माया मारेर मयुरीमा सारेका थियौँ, डाक्टरले पनि माया मार्नु भएको थियो भन्नुभएको थियो।
एकदम। हजुर हजुर।
त्यस्तो भएको आफ्नो श्रीमतीलाई अहिले यस्तो भन्दा कस्तो लाग्छ दाइ?
अहिले त धेरै खुसी लाग्छ नि। उति बेला त हामीले त अब हस्पिटलबाट अब उनलाई निको हुँदैन भन्नुभयो होइन, स्वास्थ्य अवस्था पनि एकदम क्रिटिकल थियो त्यति बेला, सबै रिपोर्टहरू नेगेटिभ आइदिने कि।
हजुर
अब हस्पिटल बस्यो 4 महिना जति अपरेसन पछि नै हस्पिटल मेडिकल कलेजमा बस्यौँ, जे रिपोर्ट गर्छौँ त्यो रिपोर्टमा नेगेटिभ मात्रै भेटिन्छ है। त्यसो हुनाले अब डक्टरहरूले, कुनै पनि डक्टरहरूले तेरो बिमारीलाई निको हुन्न भनेर भन्न त प्रत्यक्ष रूपमा सक्नुहुन्न। उहाँहरूको व्यवहारबाट अब बिरामीले जाँदाखेरि रिपोर्टहरूको आधारमा अब बिरामीलाई चाहिँ निको हुन्न है भन्ने चाहिँ सङ्केतहरू गर्नुभयो होइन। त्यो हुनाले अब घर लानु, अब बिरामीलाई घर लान सक्नुहुन्छ भनेपछि अब उपचार रिपोर्टहरू पनि नेगेटिभ आएछ, डक्टरहरूले नै बिरामीलाई घर लान सक्नुहुन्छ भनिसकेपछि बिरामीलाई निको नहुने सङ्केत हो त्यो।
हजुर
अनि त्यसपछि अब हामीले घर लग्यौँ, उनको स्वास्थ्य अवस्था पनि एकदम एकदम जटिल नाजुक थियो कि। त्यस हुनाले अब हाम्रो हिन्दू संस्कार अनुसार त्यो बैतरणी दान गाई पूजा भन्छ त्यो पनि गर्ने हो।
हजुर, त्यो भनेको माया मारेर गर्ने पूजा हो।
अनि त्यस माया मारेर अन्तिम चरणमा गर्ने हो। त्यसो गर्दा गर्दा पनि उनलाई एकदम गाह्रो हुने कि, अब सास फेर्नै गाह्रो हुने। उनको सेचुरेसन त कति 40-45मा झर्थ्यो कि अक्सिजन लेभल, त्यति बेला एकदम गाह्रो हुने।
हजुर,
अनि त्यो पीडा देख्न नसक्दा होइन बुवा मैले जे हुन्छ हस्पिटलमा हुन्छ मैले लान्छु भनेर हस्पिटल ल्याइसकेपछि हस्पिटलमा उनको उपचार भयो। उपचारपछि उनको स्वास्थ्यमा सुधार भयो। त्यसपछि डक्टरहरूले पनि ट्रिटमेन्टहरू बढाउन पनि खुसी हुनुभयो क्या। उनको जुन रिपोर्टहरूको आधारमा चाहिँ हस्पिटलमा भर्ना नलिने अवस्था थियो कि।
तपाईँको छोरी पनि हुनुहुन्छ है?
हजुर, छोरी अहिले उता रुममा छिन्, बानेश्वर छिन्।
छोरी कहाँ हुनुहुन्छ अहिले? पढ्नुहुन्छ?
हजुर।
ठिक छ। अनि दिदी त सुरुदेखि यहीँ हुनुहुन्छ, तपाईँ घर जानुभएको छैन, तपाईँको बिहे भएको छैन है, त माइती जानुभएको छैन, घर जानुभएको छैन, यहीँ कुरेर बस्नु भएको छ,
यही हो। पहिला त अब सुरुमा त अब एक दुईजना हामीले अब जब गर्नु पर्यो, मैले जब गर्थेँ, भाइ बस्थे, अनि आउने जाने अनि लुगासुगा धोइदिने यताउता गर्थेँ, कन्टिन्यू टाइम दिन पाएको थिएन। अनि मम्मी पनि बिरामी हुनुहुन्थ्यो कि हाम्रो मम्मीको नि मुटुको अपरेसन गर्नु पर्यो, मम्मीलाई पनि केयर गर्नु पर्यो। मम्मीलाई दुईवटा दुईवटा हस्पिटलमा हुँदा अब भाइले यता हेरेको छन् भने मैले उता मम्मीतिर हेर्ने यसो गर्ने गरेका थियौँ। अब लकडाउनमा जबहरू पनि छुट्यो पछिल्लो समयमा, अब टोटली त्यसपछि नानीसँगै बसेँ म।
घर जानुभएको छैन।
छैन, अब सँगै जाने हो दसैँमा।
सुरुमा र अहिलेमा के फरक पाउनुहुन्छ तपाईँले? तपाईँको बुहारी पर्नुभयो है?
ए मेरो बुहारी हुन्। ए सुरुमा र अहिले त सपना जस्तै लाग्छ पुरै। छाला र हड्डी मात्रै थियो। अब घरमा कुलपूजा थियो त्यो साल हाम्रो, सबैजना फेरि हाम्रो थानी घर हो कि कुल घर हो, अनि कुल घरमा केही भयो भने त फेरि कुलपूजा पनि गर्न मिल्दो रहेछ नि त। अनि सबैजनाले दाजुभाइले पनि के अब भाइलाई नभने पनि बुवा मम्मीलाई नभने नि हामीसँग चाहिँ कुरा गर्ने के, अहिले त कुलपूजा गर्न हुन्न, हामीले त पाठा बेच्यौँ यसो गऱ्यौँ, अनिता बाँच्दिनँ, अनिताको त बाँच्ने चान्स भन्ने छैन, छाँट छैन, आज भेटेर आयौँ, आज मेडिकल कलेज गयौँ, यस्तो गयौँ, यसरी गयौँ, त्यही भन्दा नि सबैजनाले भन्ने हामी त बेच्यौँ, अब अहिले चाहिँ कुलपूजा गर्न पाइन्न भन्ने।
ए भन्नाले जुन दिदी बिरामी हुने वर्ष कुलपूजा थियो, उहाँ बित्नुहुन्छ।
हाम्रो हजुर जेठमा यिनी बिरामी भइन्, मङ्सिरमा हाम्रो कुलपूजा थियो।
हजुर, त्यो वर्ष कुलपूजा थियो, उहाँ बित्नुहुन्छ भनेर तपाईँको दाजुभाइले सबै पाठा बेच्नुभयो,
हजुर पाठा बेच्नुभयो। ऊ गर्न पाइन्न अनि गर्न मिल्छ भन्न हाम्रो दसैँ पनि त्यस्तै गरेरै मनाउनु भयो अरूले। अब हामी त हस्पिटलमा त्यस्तै भयौँ, तिहार पनि त्यस्तै दुखदुख गरेर मनाउनु भयो, कुलपूजामा त हुँदै हुन्न भनेर सबैजना नै ढुक्क हुनुहुन्थ्यो त्यतिखेर चाहिँ एकदमै थियो।
सबैले माया मार्नुभएको थियो।
किनकि हामीले लिएर त उसलाई कार्तिकको 2 गते मनमा लिएर अपरेसन गरेको मङ्सिरमा थियो।
त्यही पनि सबैको मनमा उसलाई जसले देख्यो, डक्टर होस् या जुनै पनि, उसले मैले यहाँ रिपोर्ट देखाउँदा पनि कुनै हस्पिटलले लिन मान्नु भएन, मोर्टालिटी रेट बढाउन हामीले चाहन्नौँ भन्नुभयो। हुन पनि हो, कसैले पनि हस्पिटलमा लिएर मृत्युदर बढाउन त चाहँदैन होइन, त्यही कारणले एडमिट गर्न मान्नु भएन। मैले जस्तो सुकै मैले भाइको स्थिति देखेर हामीले बुहारीलाई सन्चो हुन्छ भनेर म अहिले जे बोलेछु त्यही हो, झुट बोल्दैनौँ होइन। मैले चाहिँ बुहारीप्रति यति गरेको त बिरामी हुँदा पनि सारा हस्पिटल थाहा हुने, यसो गर्ने, कुन हस्पिटलमा एडमिट लिन मिल्छ, कति पैसाको ऊ पनि नगरिकन होइन सोधेको भनेको भाइको स्थिति देखेर हो। भाइ एकदमै के त्यो अवस्थामा हामी त बुहारी त अब भयो भयो भन्नुभयो, भाइ चाहिँ एकदमै मुड अफ, अब डिप्रेसनमै जाने जस्तो, हामीसँग पनि यस्तो कुरा गर्ने बोल्ने मान्छे नबोल्ने, घरमा लगेर अब गाईदान जाँदा पनि बाहिर ननिस्किने, कसैसँग पनि बोल्न मन नलाग्ने। हुन त अब लाम लाम खाम खाम भन्ने बच्चाकै उमेरमा यत्रो पर्नु पर्यो होइन, त अब त्यत्रो सानो छोरी छ, बच्चा नभए पनि अर्कै हुन्थ्यो, मान्छेलाई एउटा जोडाभन्दा ठुलो त केही पनि छैन, त्यही पनि यति सङ्घर्ष गरे, दुःख गरे, स्याहारेको छ, रात दिन उसलाई खुवाएको छ, त्यस्तो हुन्छ, कति एट्याच हुन्छ के जब माया हुन्छ नि, त्यो कारणले गर्दा उसलाई चाहिँ अब माया मारेर डक्टरहरूले नि यसो भने, अब घरमा आउनुहुन्छ आफन्तहरूले हेर्दाखेरि पनि सबैजनाले नेगेटिभै भन्नुहुन्छ, कसैले राम्रो छ भनेर। अब त्यो टाइममा चाहिँ हाम्रो फ्यामिलीलाई हामीलाई कसैले पनि के यसलाई राम्रो हुन्छ उठाएर लानुपर्छ भनेर कसैले पनि सपोर्ट गर्नुभएको होइन होइन। अब स्थिति नै थिएन, सबैजनाले किन खर्च गर्ने, डक्टरले पठाइदियो भने घरमा राख्ने भन्ने, अब यस्तो पागल भएर लयो, यो यस्ता छन् यिनीहरू के गर्छ र अरू पनि बिहा गर्न पाउँछ भन्ने धेरै कुराहरू आएको थियो। तर त्यही पनि भाइको आत्मबल अब आँट भनौँ होइन, उसले चाहिँ जे हुन्छ अब मऱ्यो भने पनि बाटोमा हस्पिटलमा जहाँ जान्छ त्यहीँ सकिन्छ, तर घरमा राख्दैन दिदी खोज भने। उसको माइजू हुनुहुन्थ्यो, माइजूलाई भने अब तपाईँको भान्जीलाई बचाउन त हामीले धेरै ट्राई गऱ्यौँ, रिपोर्टहरू पनि हेर्नुभयो, मैले यस्तै भनेको होइन, यहाँबाट पनि सुन्नुहुन्छ होला। तर हामीलाई चाहिँ धेरै पछि अब 3 महिनापछि बुवा त एकदम बुढो भएपछि हुन्न छोराछोरी छोराहरू भनेर कति दुःखपछि जन्मेको भाइ हो, त्यसले गर्दा मेरो बुवा धेरै गाह्रो हुन्छ, भाइलाई पनि गाह्रो हुन्छ, अब हामीलाई गाह्रो हुन्छ, भाइलाई चाहिँ को लागि भए पनि मन राखिदिनलाई कुरा गरिदिनुहोस् माइजू, जति खर्च हुन्छ तपाईँले प्राइभेट हस्पिटल जहाँ चिनेको छ गर्नुहोस्, म तिर्न तयार छु भनेपछि माइजूले पनि त्यहाँ कुरा गर्नुभयो अनि लिएर आउनुहोस् भनेर बल्ल एडमिट गर्न पायौँ। एकदमै क्रिटिकल थियो, तर अहिले यो अवस्थामा घर जाँदाखेरि त एकदमै यति खुसी लागेको छ होइन। कसैले पनि भन्नुहुन्छ नाटक दुनियाँ यताउता पैसा उठाछन् खाने भाँडो जेसुकै भन्नुहोस् के, तर उसको हाँसो, उसको यो शरीर, उसको रूप, उसको उसमा एकदमै खुसी छु। हरेक कुराहरूमा कति गर्छ, म यतिकन पनि यति खुसी हुन्छ कि एक्सर्साइज गर्दाखेरि म छेउमा बसेँ भने रुँदै रुँदैन के, यति माया गर्छ मलाई होइन। माइत पनि सँगै जानुपर्छ भन्छ, बोल्छ, धेरै माया गर्छ र मैले माया गरेर ऊ यति राम्रो भयो। हामी सबै फ्यामिलीको सारा नेपालीको सहयोगले गर्दा कसैको ज्यान बच्छ भने त योभन्दा ठुलो कसैको लागि केही होइन। अहिले कति धेरैजनाले ज्यान गुमाउनु भयो, पैसा भएर पनि त ज्यान बच्न सकेन आखिर होइन कतिजनाको। तर हाम्रो नानी धेरै भाग्यमानी हुन्, त्यो कारणले कि भाइटल अर्गानमा कुनै पनि असर छैन, उनलाई ठुलो रोग लागेन, किडनी मृगौला होइन। अब मृगौलामा केही भएको भए पनि हामीलाई गाह्रो हुन्थ्यो, मुटु फोक्सो सबै कुराहरू राम्रो भयो भाइटल अर्गान र त्यही भएर भगवान्लाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जतिजना नेपाली हुनुहुन्छ हामीलाई माया गर्ने आमा बुवा दाजुभाइ दिदीबहिनी जति कतिजनाले त संस्कार सिकिसक्नु भएको छ हाम्रोबाट होइन। कसैले पनि बिरामी भयो बरु सरसाउँदामा नहेर्नुहोस् के, कसैलाई पनि तपाईँको फ्यामिलीमा कोही यदि खाना लाउन सक्छ, राम्रो गर्न सक्छ, उसलाई चाहिँ गएर उसैसँग पैसा छ भने उसैलाई राम्रो गिफ्ट दिनुपर्छ भन्नु छैन कि, हाम्रो चलन त्यस्तो छ। तर जो छ नहुने छ, जोसँग अलिकति कमजोरी छ उसैलाई हेर्नुहोस्, जो बिरामी भएर सुतेको छ सुतेको बेला दुःखको बेलामा लाग्नुहोस्, त्यो चाहिँ एकदम राम्रो। हुने खानेलाई त हुने खाने भइ यसै पनि छ नि त, दुःख पर्दा हेर्नुहोस् भन्छु।
दुःख पर्दा हेर्नुहोस् भन्नुहुन्छ। अब तपाईँले भन्नुभयो गाउँबाट घरबाट माया मारेर काठमाडौँ आएको भन्नुभयो।
हजुर
आज मैले सुनेको एउटा खुसी खबर, तपाईँ दसैँमा घर जाँदै हुनुहुन्छ अरे।
हजुर,
जुन ठाउँबाट माया मारेर काठमाडौँ आउनुभयो त्यही ठाउँमा जाँदै हुनुहुन्छ, कस्तो लागेको छ
एकदमै खुसी लागेको छ। अझै एउटा मात्रै थियो, अलिकति यिनी हिँड्न सक्नु भएको भए पर मेरो इच्छा पुरा हुन्थ्यो जस्तो लाग्थ्यो कि।
हिँडेर जाने?
मैले त यति कोसिस पनि गर्छु कति धेरै, तर उनको धेरै लङ टाइम भएर मैले डक्टरहरूसँग पनि यही कोसिस हुन्छ, मैले उसलाई गाली पनि गर्छु, थर्काउँछु, ऊ पनि रुन्छ म पनि रुन्छु, कसरी हिँड्न सक्।
तपाईँले घर जाने कुरा गरेपछि आँखाभरि आँसु लिनुभयो, किन?
होइन, मलाई एकदम खै किन किन पहिला पहिला मलाई घर त्यस्तो हुन्थेन, तर बाहिरै बसे पनि होइन अहिले चाहिँ धेरै खुसी भएर हो कि नानीलाई लगेर जाने भनेर एकदम छिटो जान मन लागेछ कि घर।
भनेपछि यसपालिको दसैँमा अनिता दिदी घर जानुहुन्छ, माइत पनि जानुहुन्छ होला।
माइत पनि लैजाने हो, घरमा पनि लाने हो। उनी पहिला घर गएर माइत जाने भनेछिन्।
कति समयपछि जाँदै हुनुहुन्छ घर?
हामी अब 30 महिना
30मा?
30 महिनाभन्दा हामी बिचमा हस्पिटल भैरवा हस्पिटलमा 4 महिनाको बसेपछि गएका थियौँ।
बिचमा एकचोटि गयौँ, त्यो 24-25 महिनापछि जान्छौँ।
हजुर,
2 दिन घरमा बसेर अनि वैतरणी दान गरेर हामी घर काठमाडौँ आएको।
त्यो 2 दिनको के गर्नु, त्यही 2 दिन बसेको बैतर दान गरेर नै भने त अब 30 महिना हो, त्यसले आएर 24-25 महिना थिएन, त्यही भएर
त्यति बेला त कन्डिसन राम्रो थिएन, सबैले माया मारेकै बेलामा जानुभएको थियो। तर यसपालि चाहिँ खुसीसहित जाँदै हुनुहुन्छ।
एकदमै खुसीसहित जाँदैछौँ। त्यही डर लाग्छ फेरि नानीलाई उहाँ गएर बिरामी हुने हुन् कि, चिसो लाग्ने हो कि, अब अझै घाँटीको प्रब्लम छ, अपरेसन गरेर सबै कुराहरू गरेर लान पाएको राम्रो हुन्थ्यो। त्यही पनि अब अलिकन गर्न नसके पनि अब 10 दिन 15 दिन जति बस्छौँ त्यतिखेरसम्म नानीलाई केही नहोस् भन्छ।
दसैँ तिहार उतै बस्नुहुन्छ कस्तो?
खै तिहारसम्म त थाहा छैन, यहाँ डक्टरमा अब भोलि पर्सि जान्छौँ, डक्टरसँगबाट अपरेसनको डेट लगेर जाने हो।
अपरेसन हुँदैछ अब।
हुँदैछ दसैँ पछाडि, अनि त्यसपछि आउँछ।
अनि दाइ अहिलेसम्म कति जति खर्च भएको होला अनुमान?
अब मेरो काठमाडौँ आइसकेपछि त अब मन्थली 1 लाखभन्दा माथि खर्च हस्पिटलमै भयो, फिजियोथेरापीमा।
हजुर,
त्यसभन्दा माथि त अब हस्पिटल आउँदा जाँदा अपरेसन गर्दा उसको त अपरेसन पनि 8-9 चोटि घाँटीको अपरेसन पहिला मेसिनद्वारा भयो। अब अरू टाउको त्यो बन्द राख्ने यताउति गर्दाखेरि अब यहाँ आएर पनि 35-40 लाख रुपियाँ जति सिद्धियो मेरो
टाउको के भयो बनाउनै पर्यो।
खर्च भइसक्यो,
काठमाडौँ आइसकेपछि त्यति सिद्धियो। मैले भैरवा मेडिकल कलेजमा 4 महिना बस्दा मैले 18 लाख सिद्धाएको थिएँ।
करिब करिब 70 लाख जति भेटिसक्यो।
भेटिसक्यौँ।
अनि अहिलेसम्म करिब 60-70 लाख खर्च भइसक्यो भन्नुभयो, सहयोग कति उठ्यो लगभग?
सहयोग चाहिँ अब 30-32 लाखभन्दा धेरै नै उठ्यो होला लगभग त।
अरू पैसा के छ, ऋण छ कि जग्गा बेच्नुभयो कि के गर्नुभयो?
अब त्यस्तो जग्गै बेच्न, अब गाउँको जग्गा कतिमै बिक्छ र।
हजुर,
अब मेरो अब खाना लाउनलाई अब गर्ने हो भने 3-4 दिन 5 दिनलाई अब खेती गरेर नसक्ने, जोतबा गरेर नसक्ने सम्पत्ति भए पनि अब त्यो 8-10 लाखमा पनि बिक्दैन कि गाउँको सम्पत्ति भनेको।
अरू के छ, ऋण छ कि तपाईँसँग थियो पैसा?
अब मेरो पहिला म त घर बनाउनै भनेर भैरवामा घर बनाउने भनेर तयारीमा बसेको थिएँ होइन।
हजुर,
त्यति बेला चाहिँ मैले जुगाड गरेर राखेको पैसा थियो, त्यो पैसा चाहिँ खर्च गरेको।
ए
उनले बिरामी नभएको भएदेखि असारमा चाहिँ म घर बनाउन सुरु गर्थेँ भैरवामा, उनी चाहिँ जेठमै बिरामी भइदिन्। त्यो हुनाले अब पहिला जम्मा गरेर राखेको पैसा थियो, त्यो पैसा साथमा भएको हुनाले उनलाई उपचार गर्न त्यति बेला सहज भयो मलाई।
अब अपरेसन हुँदैछ, ठुलो अपरेसन भन्नुभयो, कति लाग्छ अरे पैसा?
हजुर, अब यस विषयमा चाहिँ कति लाग्छ के लाग्छ भन्ने थाहा छैन। अब डक्टरसँग फेरि पनि सल्लाह गर्ने हो, घर जानुभन्दा पहिला एकचोटि सल्लाह गरेर कति लाग्छ के लाग्छ भन्ने विषयमा ठ्याक्कै थाहा छैन।
त्यो ठ्याक्कै थाहा छैन कति लाग्छ भनेपछि यसपालि दसैँमा घर जाँदै हुनुहुन्छ, कति खुसी हुनुहुन्छ?
एकछिन घर जाँदैछौँ। अब त अहिले त एकदम खुसी छौँ र पनि अहिलेसम्म हामीलाई साथ सहयोग दिने, सहयोग गर्ने सम्पूर्ण सहयोगी मनप्रति हार्दिक आभार प्रकट गर्दछु र तपाईँहरूको सहयोगले गर्दाखेरि आज म खुसी लिएर घर जाँदैछु।
हामीले तपाईँको निरन्तर फलोअप गरिरहेका छौँ। अघिल्लो भिडियो हेरिसकेपछि हामीलाई अस्ट्रेलियाबाट चन्द्रमाया कार्की र उहाँको श्रीमान पूर्णबहादुर कार्की, उहाँको दाई टिकाराम कार्की र सासू हिन्दूमाया कार्कीको स्वर्गीय ससुरा बलबहादुर कार्की र स्वर्गीय सासू धनरूपा कार्कीको सम्झनामा अस्ट्रेलियाबाट पठाउनु भएको थियो 15,000 रुपियाँ। म यो लिएर आएको छु, लिनुहोस्। के भन्नुहुन्छ
अस्ट्रेलियामा बस्नुहुने कार्की परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो भिडियो हेरेर, हाम्रो अवस्था हेरेर उनको हाम्रो खुसीको लागि, उनको स्वास्थ्यको उपचारको लागि सहयोग गर्नुभएको छ र उहाँ स्वर्गीय बुवा र आमाको नाममा पठाउनु भएको रहेछ। उहाँ स्वर्गीय बुवा आमाको वैकुण्ठमा बास होस् भन्ने कामना गर्दै सहयोगी मनप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु।
दिदी? हामी अब अन्तिम अन्तिममा छौँ। मैले तपाईँलाई सोध्न बिर्सेँ कि तपाईँलाई केही भन्न मन छ कि?
होइन, मलाई जति सोध्नुपर्ने सोध्नुभयो, ए अपडेट हो लिइराख्नु भएको छ आउँदा जाँदा। तपाईँहरूले पनि अब के हुन्छ भने हेल्प गर्नेहरूलाई पनि उहाँहरूले कस्तो भइन् के होइन के गर्दैछन् उनीहरू भनेर धेरैजनाको अब चासो हुन्छ होइन, हामीले नि गऱ्यौँ भने हुन्छ, त्यसको अपडेट लिनुहुन्छ, हेर्नुहुन्छ, नानीलाई सहयोग गर्नुहुन्छ, धेरै धेरै खुसी लाग्छ।
कस्ती भइन् भन्ने छन्, तर केहीले म देख्छु कमेन्टहरू यो मागेर चलाएका छन् भन्ने पनि देख्छु, के भन्नुहुन्छ?
धेरैजनाले भाइलाई मलाई भनेर त केही लाग्दैन होइन, भाइलाई गाली गर्दा साह्रै चित्त दुख्छ। त्यस्तै हुनुहुन्छ होला, त्यही ठाउँबाट त्यस्तै संस्कार सिकेर आउनुभएको छ होला। यो भनेको कुरा हामीलाई मात्र पर्ने होइन, कसलाई कतिखेर के पर्छ कसैलाई थाहा हुँदैन होइन। अब उहाँहरूले अब जस्तो कमेन्ट गरे पनि अब उहाँको जति मनमा जति दिमाग जति भेट्यो त्यस्तै भन्नुभयो, तर नराम्रो कमेन्ट गरेर केही फाइदा छैन। कसैलाई पनि नराम्रो नभनौँ होइन, सकिन्छ राम्रै गरौँ, सकिँदैन बरु नबोलौँ, तर कसैको चित्त नदुखाउँ। सबैभन्दा राम्रो कुरा कसैको चित्त दुखाउन सकेनौँ भने हामी चाहिँ भगवान् पुज्नु पनि पर्ने, त्योभन्दा ठुलो कुरा केही पनि होइन। सबैलाई भगवान्ले मुटु दिनुभएको छ, सबैसँग हुन्छ। त्यो भएर नराम्रो कमेन्ट नगरिदिनु सकभर। अब गरिदिनुहुन्छ भन्ने पनि अब हामीले के गरौँ, तर हामीले कमाइ खाने भाँडो गराउनको लागि, कमाउनको लागि, एक दुई जोर लुगा लगाउनको लागि चाहिँ हामीले यस्तो बुहारीलाई कुरेर बस्नुपर्ने नै थिएन। भगवान्ले जन्म यसरी दिनुभएको थियो, हात खुट्टा छ, बुवा मम्मीले हात खुट्टा सग्लै राखिदिनु भएको छ, दुई चार अक्षर पढाउनु भएको छ, बरु गरेर केही गरौँ भन्ने हामीलाई पनि आँट हुन्छ। यो एउटा जेल जस्तो भएर एउटा रुममा 30-35 महिनासम्म होइन, 32 महिनासम्म यस्तो अवस्थामा यिनलाई हेरेर अब बस्न त कसलाई रहर छ र होइन। बरु हामीले त दिनमा 1000 कमाए, 500 कमायो भने 15,000 महिनामा कमाए पनि त खुसी साथ हुन्छ, त्यो खुसी हो चारैतिर हेरेर। अहिले मलाई बाहिर निस्क्यो भने पनि नौलो लाग्छ कि सबै कुराहरू त्यस्तो हुन्छ होइन।
तपाईँ धेरै टाइम भित्रै हुनुहुन्छ,
म धेरै टाइम भित्रै हुन्छु, निस्किँदा पनि निस्किन्न। कस्तो हुँदो रहेछ भने भाइ होइन, मलाई यति एट्याच त उनीसँग भयो कि म 1 घन्टा पनि बस्न सक्दैन कि राम्ररी। म बस्छु भनेर जान्छु होइन, बाहिर जान्छु भनेर मेरो मिटिङ हुन्छ, मिटिङमा जान्छु होइन, तर मेरो दिमागले कामै गर्दैन कि कोहीसँग पनि, चाहे मेरो एकदमै मिल्ने साथीसँग गएर बसौँ, चाहे कसैसँग बसौँ, चाहे त्यो एकदम ठुलो इम्पोर्टेन्ट मिटिङ होस् या म काम गर्दै गरौँ, तर म कहाँ कोही गएर नि शान्ति हुन्न क्या।
बाहिर गए पनि के भयो होला भन्नुहुन्छ, ऊ ध्यान त हुन्छ।
मलाई खालि दिमागै हुन्छ के गर्यो होला। र फेरि अब कसैले यताउता आफूले केही गर्दा पनि, चलाउँदा केही गर्दा पनि चित्त केही हुँदैन, उसले अलिकन यस्तो गरे पनि कस्तो पिर पर्छ कि, कसैले पनि यस्तो हल्लाउँदा यस्तो गर्दा पनि फेरि कस्तो हुन्छ। त्यो भएर चाहिँ कसै खुवाउन पनि म केही काम पऱ्यो भने पनि सकभर निस्किन्न, काम पऱ्यो भने म खुवाएर जान्छु र बिहान खाना पनि साँझ खानाको पनि म सकभर 2 टाइम खाना म आफै खुवाउँछु, भाइले खुवाउँछु भने पनि खुवाउन दिन्न कि। खै के हुन्छ हुन्छ उसलाई भनेपछि त्यो त्यस्तो भयो कि एकदमै ऊ ठिक कसरी हुन्छ भन्ने मात्र भयो, उसको खुसी नै भयो कि, त्यो भएर।
ठिक छ। अनि मैले पछिल्लो समय हेरेको तपाईँहरूको बारेमा, घरको परिवारको बारेमा गीत पनि आएको छ है दाइ?
हजुर हजुर, हामीले हाम्रै वास्तविक जीवनमा आधार बनाएर
तपाईँको बुवा खेल्नु भएको छ, ससुरा बुवा, मम्मी, ससुरा सासु आमा सबै जस फ्यामिली खेल्नु भएको छ।
बुवा मम्मी, ससुरा बुवा, जेठान दाई, हजुर हजुर एकदम फ्यामिली। हजुर, मैले चाहिँ अहिले त्यो गीत चाहिँ अब यसपालिको दसैँमा हामी घर जाँदैछौँ भन्ने एउटा रोमान्टिक टाइपको खुसीको बनाउन खोजेको, अनि गर्दा गर्दै त्यो चाहिँ एकदम पीडादायक आफ्नो कथामा आधारित भएको हुनाले एकदम पीडादायक र मार्मिक भयो।
हजुर
र हामीले त्यसमा चाहिँ परदेशीहरूका शब्दहरू समेटेर हस्पिटलका बसेका अरू बिरामीहरूका पनि वेदनाहरू समेटेर बनाएका छौँ। एकदम मार्मिक र स्पर्श भएको।
हुन्छ। हस् दर्शकवृन्द, आज भने अलिक खुसीको खबर छ, अनिता दिदी छिटै घर जाँदै हुनुहुन्छ दसैँको लागि र हाम्रो घर पनि गुल्मी नै हो। सम्भव भएसम्म हामी उहाँको घरमा पनि पुग्नेछौँ, दसैँ कस्तो रहनेछ उहाँको। हुन्छ, व्यस्त हुनुहुन्थ्यो, समय दिनु धन्यवाद।
हस्, धन्यवाद हजुरलाई।
हस्, धन्यवाद।